तर हामीले नचाहेको हुनाले, आफूले आफूलाई बनाउनु नचाहेको हुनाले बाहुन छेत्री बनिरहेका छ। अब हामीले चाह्यौँ भने उनीहरू बन्दैन। सम्पूर्ण कुरा तपाईँ हाम्रो हातमा छ। त्यस कारणले मङ्गोलिया सन्यासीको यो झन्डाले पनि के भन्छ भन्दाखेरि हामी हत्या हिंसामा विश्वास गर्दैनौँ। त्यस कारण हाम्रो लडाइँ वैचारिक लडाइँ भएको हुनाले हाम्रो चुनाव चिन्ह नै हाम्रो शक्ति हो कुखुराको भाले। जति यो भालेमा भोट गयो त्यति तपाईँ हामी शक्तिशाली हुँदै हुँदै जान्छौँ। खुकुरी बञ्चर बोकेर हुँदैन। त्यस कारणले गर्दाखेरि हाम्रो अभियान भनेको अब राजनीतिक हिसाबले हामी चेतनशील हुनु जरुरी छ। हामी चेतनशील भइयो भने कसैलाई हामीले फकाउनु पर्दैन, सिकाउनु पर्दैन, कसलाई भोट दिने नदिने हो कि होइन, आफै हामीलाई थाहा हुन्छ। त्यसलाई भनिन्छ परिवर्तन। अहिले त जसले जाँड धेरै दियो त्यतै हो, जसले मासु बढी दियो त्यतै हो, होइन? त्यही भएर हाम्रो दाजुभाइहरू म गाउँघरमा हेर्छु, अरूले बाहुन छेत्रीले भोट दिनु जाँदा उसको छोराछोरीको मुहार हेर्दो रहेछ, तँलाई म भावी यो देशको त प्रधानमन्त्री बनाउँछु भनेर अनि जान्छ। हामी कहाँ धुवा उठ्दैछ त्यहाँ हेरेर जान्छौँ, अनि छोराछोरीको भविष्य पनि धुवामा गलबस पानी। अहिलेसम्म भोट दियो यी भाषा पनि छैन, लिपि पनि छैन, छोराछोरी भाग्य भविष्य पनि छैन, के को जन्माएको 18 वर्ष पुग्नु पाएको छैन, नागरिकता बनाएर विदेश पठाउनुलाई मात्रै हामी सन्तान कसैले के को मतलब छैन। छ राई लिम्बू गुरुङबाट जन्म्यो, बच्चादेखि नै लाउरे भन्दा भन्दै लाउरेतिर दिमाग खाइदिन्छ। अनि केही भएन भने अलिकति ठुलो भयो भने देशको केही मन्त्री सभासद अध्यक्ष सदस्य केही बनाउँदा छैन, पासपोर्ट बनाइदिइहाल्यो, बिग्रिन्छ है अब अनि पासपोर्ट भर्ता अनि सन्तान किन जन्माउने, विदेश पठाउनुलाई बस। अनि समाचार आउँछ यसपालि सबैभन्दा हाइस्ट 80,000 उड्यो नेपालबाट भन्छ, खतम छैन है। त्यस कारणले गर्दाखेरि अब तपाईँ हामीले चिन्तन मनन गर्ने जरुरी छ, चाहन्ने कुरा होइन। त्यस कारणले कोसँग भोट लिस्ट छैन, भोट लिस्ट बनाउनुहोस्, तपाईँको हतियार हो भोट लिस्ट। लडाइँमा त जाने, बन्दुक नबोक्ने अनि के गर्ने? बन्दुक भनेको नै हाम्रो भोट लिस्ट हो। अस्ति उर्लाबारीमा 30 जनालाई खदा अडाइयो चुनावको बेला, हामी पनि मङ्गोलमा भनेर 30 जनालाई खदा अडाउँदाखेरि 14 जनाको मात्रै भोट लिस्ट थियो, अरू चाहिँ अनि के गर्छ भनेको अब पाउँदैन भन्छ, अब कहाँ जाने, खदा त ओढ्यो छैन भोट लिस्ट। त्यस कारणले गर्दाखेरि भोट लिस्ट बनाउनुहोस्, बसे सरे छैन लिएर बनाउनुहोस्, अब सबै तयार रहनुहोस्। तपाईँको एक भोट हाम्रो परिवर्तन हुनेछ, एक एक भोट हाम्रो छोराछोरी भागेर भविष्य बन्नेछ, एक एक भोटले तपाईँ हामीले यो देशको।